अगाडिको पार्टमा रोमेरो आफ्नो बितेको समयलाई सम्झिँदै भन्छ, रोमन मेरो त्यस्तो छोरा हो जो म एउटा सामान्य व्यक्ति भएको समयमा मलाई एउटा क्यान्डी दिन म काम गरेको ठाउँमा धेरै टाढाबाट हिँडेर आउँथ्यो र भन्थ्यो, हजुर यो क्यान्डी खानुहोस् अनि काम छिटो सकेर घर फर्किनुहोस् भन्दा रोमेरो भावुक हुने कुरा क्याप्टन जोनाथनलाई सुनाउँछ। अब हामी देख्छौँ हाम्रो कथामा रोमेरोलाई देख्छौँ जो सोच्दै भन्छ, सायद रोमन पनि खुसी छ होला, त्यसैले मैले उसलाई धेरै सम्पत्ति दिएको जहाँ उसलाई यो महसुस नहोस् कि ऊ गरिब छ भनेर। तर त्यही कुराले गर्दा ऊ नराम्रो बाटोमा हिँड्न थाल्छ जस्तो लागेको थिएन। मलाई रोमन अब सुध्रिन्छ जस्तो मलाई लाग्दैन। यसरी रोमन सोचिरहेको हुन्छ। त्यतिखेर क्याप्टन जोनाथन बिचमा भन्नुहुन्छ, यो कुरा त पहिलेको कुरा हो, तर अहिले रोमन अर्कै भइसक्नुभयो। रोमेरो भन्छ, तर जब मैले सुने त्यो घटना जहाँ रोमनले ब्लड फ्याङ्स ग्रुपको सबै मेम्बरलाई आफै गएर समातेर समाप्त गरिदियो भन्ने, जसले गर्दा मलाई फेरि उसलाई देख्दा एउटा आशाको किरण देख्दैछु कि अब फेरि रोमनले आफ्नो जीवन राम्रो बनाउँछ भनेर। त्यतिखेर बाहिरबाट आवाज सुनिन्छ रोमनको। रोमन भन्छ, फादर म रोमन, हजुरसँग म भेट गर्न सक्छु। रोमेरो सोच्दै भन्छ, जे जस्तो भए पनि रोमनले ब्लड फ्याङ्स जस्तो ग्रुपको सामना गरेको छ। रोमेरो भन्छ, आओ तिमी भित्र। त्यसपछि रोमन त्यस कोठाभित्र आउँछ। रोमेरो रोमनलाई हेर्दै भन्छ, यदि उसले यो सबै कार्य गरेको हो भने म उसको लागि जे पनि गर्न तयार छु। यदि मसँग उसको एउटा बुवा बन्ने लायकको परिस्थिति नभए पनि मसँग हुने सबै प्रयास गर्नेछु। त्यसपछि रोमेरो भन्छ, के तिमीले आफ्नो बलमा ब्लड फ्याङ्स ग्रुपलाई सम्हाल्यौ रे? के यो सही कुरा हो? रोमन जसको शरीर हेभेनली डेमनको हो, ऊ सोच्दै भन्छ, यो हो रोमनको बुवा रोमेरो डिमित्री, जसलाई धेरै आशा र भरोसा छ म माथि। यदि उसलाई के हुन्छ जब म रोमनको यो पात्रलाई कम्प्लिटली एउटा नयाँ पर्सनमा देखाउँछु? के म मेरो पुरानो मेरो ओरिजिनल बडीको बारेमा भनिदिउँ कि लुकाउनु यो कुरा? म गर्न चाहिँ के गरौँ भनेर सोच्दछ। त्यही पनि म हुँ हेभेनली डेमन बक जिन ह्युक, जसले एउटा डरलाग्दो र दयनीय जस्तो संसारमा जन्म लियो र त्यहाँ आफ्नो अस्तित्व आफै बनाउन सकियो, जबकि मलाई साथ दिने कोही थिएनन् भने म यहाँ सत्य वचन किन बोल्नु, जबकि उनी नयाँ रोमनको व्यवहारलाई देखेर खुसी छन्। त्यसपछि रोमन भन्छ, हो त्यो सबै कार्य मैले नै गरेको हो। त्यसपछि हामीलाई नेक्स्ट सिनमा देखाइन्छ जहाँ एउटा ट्रेनिङ ग्राउन्ड हुन्छ, जहाँ सबैजना सोर्स प्र्याक्टिस गरिरहेका हुन्छन्। त्यसपछि एउटा ठुलो स्वर सुनिन्छ जहाँ भनिन्छ, सबैजना यतातिर ध्यान दिऊ, हाम्रो लोर्ड यहाँ आउँदै हुनुहुन्छ। त्यहाँ रोमेरो, रोमन र क्याप्टन जोनाथनलाई आउँदै गरेको देखाइन्छ र सबैजना रोमेरोलाई देखेर भन्छन्, अभिवादन छ लर्डलाई। त्यतिखेर एउटा व्यक्ति रोमनलाई देखेर सोच्दछ, रोमन डिमित्री किन आज ट्रेनिङ ग्राउन्डमा छ भन्दै अचम्ममा पर्छ। त्यसपछि नेक्स्ट सिनमा क्याप्टन जोनाथन सबैजनालाई हेर्दै भन्नुहुन्छ, अहिलेबाट सबैजना हाम्रो यङ मास्टर रोमनसँग सोर्सम्यानसिपमा ड्युअल गर्नेछौँ। जो यङ मास्टरसँग प्रतिस्पर्धा गर्ने इच्छा राख्छ ऊ अगाडि आऊ। त्यसपछि एउटा व्यक्ति भन्छ, किन अचानक यो प्रतिस्पर्धा, त्यो पनि यो मूर्खसँग जसलाई सोर्सम्यानसिपको केही सिप पनि आउँदैन। त्यसपछि नेक्स्ट सिनमा हामी रोमनलाई देख्छौँ जुन ट्रेनिङ ग्राउन्ड आउनुभन्दा अगाडिको सिन हो, जहाँ रोमन रोमेरोलाई भन्छ, हो मैले हो सबै कार्य गरेको। त्यसपछि रोमेरो भन्छ, त्यो हुन त हो, तर तिमीले एक्लै यो कसरी गर्यौ? रोमन भन्छ, मैले कसैले थाहा नदिकन सोर्सम्यानसिप प्र्याक्टिस गरेको। रोमेरो भन्छ, किन तिमीले सोर्सम्यानसिप प्र्याक्टिस गरेको, त्यो पनि लुकेर? मैले तिमीलाई के कुनै पनि कुरामा कमी त गरेको थिइनँ त? रोमन भन्छ, मैले मलाई एउटा शिकारको रूपमा आफूलाई तयार गरेको हो, किनभने ब्लड फ्याङ्स ग्रुप यस्तो ग्रुप हो जसले कमजोर नोबल्सलाई मात्र टार्गेट गर्थ्यो। यदि म शक्तिशाली हुँदा उनीहरू मेरो हातमा कहिले पर्दैन थिए, त्यसैले मैले उनीहरूलाई पूर्ण रूपमा समाप्त गर्न यो कदम चालेको। रोमन सोच्दै भन्छ, यति भन्नाले के रोमेरोले कुरा पत्याउलान् त? रोमेरो भन्छ, यतिको लागि आफूलाई शिकारको रूपमा प्रस्तुत राख्नु किन जरुरी थियो? यदि तिमीलाई केही भएको भए म तिम्रो आमालाई के जवाब दिनु भनेर हतारमा भन्छ। यदि उनीहरूले बदला लिन खोजे भने उनीहरूको लिडर यतिकै त बस्दैन होला। रोमन भन्छ, त्यसैले मैले तिनीहरूको लिडरको पनि कहानी समाप्त गरिसकेँ। त्यो सुनेर रोमेरो छक्क पर्दै भन्छन्, रोमन के उसले यस्तो काम आफै गर्न सक्छन् त भन्दै रोमनलाई भन्छ, छोरा के म तिम्रो सोर्सम्यानसिप हेर्न सक्छु? त्यसपछि देखाइन्छ हामीलाई प्रेजेन्टको सिन, जहाँ फेरि प्रश्न गरिन्छ, कोही छ यङ मास्टरसँग प्रतिस्पर्धा गर्ने? त्यसपछि त्यो केटा सोच्दै भन्छ, यहाँ केही अर्थ छैन कि यो मूर्खसँग प्रतिस्पर्धा गर्न, किनभने यो एउटा समयको नाश मात्र हो। त्यसपछि क्याप्टन जोनाथन भन्छन्, यङ मास्टरसँग प्रतिस्पर्धा गर्न बिगिनर भन्दा पनि एउटा एक्सपर्ट प्रतिस्पर्धी चाहिन्छ उनीसँग म्याच गर्न, यदि मास्टरको स्किललाई पुरा देख्नु छ भने। क्याप्टन जोनाथन भन्छन्, यदि कोही आउँदैन भने म आफै एकजनालाई चुज गर्नेछु। त्यसपछि क्याप्टन जोनाथन सोच्दै भन्छन्, यस प्रतिस्पर्धामा म नै भाग लिन चाहन्छु कि मास्टर रोमनको स्किल्स कहाँसम्म छ भनेर, तर म एउटा क्याप्टेन भएकोले यस कार्यमा अघि बढ्न सक्दिनँ। त्यसपछि क्याप्टन एउटा नाम लिएर एउटा सोल्जरलाई बोलाउँछन्, क्रिस यता आऊ। क्रिस छक्क पर्दै भन्छन्, के म? क्रिस भाइस क्याप्टेन हो डिमित्री फ्यामिलीको अनि हाम्रो हिरो रोमन डिमित्रीको राइट सोर्ड, जो पछि गएर हुनेछ।